सहकारी ठगी छानबिन प्रकरणको छानबिन समिति गठन गर्ने विषयमा दलहरूबीच भएको सहमतिका बारेमा थप जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं सांसद शिशिर खनाल अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खनालजी, लामो छलफलपछि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न बल्ल तल्ल सहमति जुटेको छ। समितिको क्षेत्राधिकार कस्तो बन्छ?
अब यो भर्खर चाहिँ यो दलहरूको शीर्षस्थ नेताहरूको बैठकले एउटा सहमति बनाउने सहमतिमा पुगेको छ, तर यो क्षेत्राधिकार को बारे हामी थप भोलि बिहान मिटिङ गरेर यो कुन बाटोमा जान्छ भन्ने कुराको स्पष्टता भोलि मात्रै हुन्छ होला। अहिले चाहिँ प्रारम्भिक मात्रै एउटा सहमति बनेको अवस्था हो।
गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर समितिको क्षेत्राधिकार बनाउनु पर्ने भनेर काङ्ग्रेसले भनिरहेको छ। अवस्था त्यस्तै हो?
हामीले नेपाली काङ्ग्रेसले त्यो माग उठाएको हामी सबैले सुनेका छौँ, तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले पहिलेदेखि के भनिराखेका छौँ भने यो सहकारीको समस्या एउटा व्यक्तिमाथि मात्रै केन्द्रित छैन। यो समग्र रूपमा 400-500 भन्दा बढी सहकारीहरू आजको दिनमा सङ्कटग्रस्त अवस्थामा छन्। साथसाथै 31,000 भन्दा बढी सहकारीहरू छन्, 70 लाख भन्दा बढी बचतकर्ताहरू छन्। समग्र रूपमा यो समिति बन्दै गर्दा सदनले संसदीय समिति बन्दै गर्दाखेरि त्यो सबै सहकारीहरूलाई निकास दिने खालको एउटा कार्यदिशामा जानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
अब समिति गठनमा तपाईहरू सहमतिमा पुगिसक्नु भएको अवस्था छ। यो समिति गठन भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिक दबाव चाहिँ पर्छ कि पर्दैन?
यो कस्तो सहमति को दिशातर्फ जान्छ भन्ने कुराले यसको उत्तर आउँछ होला। स्वाभाविक रूपमा हामीले पहिले पनि भनिराखेका थियौँ, हामी समिति बन्नै हुँदैन भन्ने अडानमा भन्दा पनि एउटा व्यक्ति केन्द्रित समिति ठिक होइन। संसदले नै समिति बनाइसकेपछि त्यसले समग्र सहकारी 2061 सालदेखि पटक पटक समितिहरू बनेका छन्। हामीले 2074मा एउटा कानुन पनि बनायौँ, तर त्यो कानुन अत्यन्त कमजोर किन बन्यो र संसदले अब बनाउने कानुनहरू, नीतिहरू, सरकारले बनाउने नीतिहरू कस्तो हुनुपर्छ, त्यसले अब यो समिति बनाइसकेपछि अब फेरि पाँचौँ, छैटौँ, सातौँ पटक सहकारीकै मुद्दा हेर्ने गरेर समिति बन्न नपरोस् भन्ने हिसाबले हामीले सुरुदेखि नै के अडान राखिरहेको भने एउटा व्यक्तिलाई मात्रै केन्द्रित गर्यो भने सहकारीको अहिलेको समस्या हामीले हल गर्न सक्दैनौँ। त्यो अर्थमा मलाई लाग्छ समग्र सहकारी हेर्ने समिति बन्दै गर्दाखेरि यसले हामीले राखेको अडानमा नै यो पुग्दै गर्दाखेरि यसले हामीलाई नैतिकताको प्रश्नमा हामीलाई भन्दा पनि हामीले उठाएको मुद्दालाई स्थापित गरेको हो जस्तो मलाई लाग्छ।
अब भोलि संसद बैठक बस्दैछ। यो समिति गठनकोमा सहमतिमा टुङ्ने र टुङ्गो लाग्ने र संसद चालु हुने सम्भावना कतिको देख्नुहुन्छ?
हामी त पछिल्लो समयदेखि निरन्तर यो प्रयासमा लागि नै राखेका छौँ। हामीले उठाएको सामान्य हाम्रो न्यूनतम माग भनेकै के थियो भने संसदमा हाम्रो पार्टी सभापति र गृहमन्त्रीज्यूमाथि जुन आक्षेपहरू लागेका छन् त्यसको जवाफ हाम्रो सभापतिले दिन पाउनुपर्छ संसदको रोस्टरमा भनेर हाम्रो न्यूनतम माग थियो। त्यसमा नेपाली काङ्ग्रेसले केही दिन अगाडि उहाँहरूको दलको निर्णय मार्फत नै बोल्न दिने भन्ने किसिमको निर्णय थियो र साथसाथै अन्य अनौपचारिक संवादहरू मार्फत हामी मोटामोटी केही सहमतिहरूमा केही दिन अगाडि नै पुगिसकेका थियौँ र हामी चाहन्छौँ संसद चाँडै खुलोस् र हामी जनताको काममा हाम्रो ध्यान जान सकोस्।
हस् शिशिरजी, यहाँको समयको लागि धन्यवाद।